पाँचथर सुभाङ झापा एकता समाजको दोस्रो वार्षिक उत्सव तथा बनभोज कार्यक्रम सम्पन्न भएको छ। फागुन 2 गते शनिबार कन्काई नगरपालिका वडा नम्बर 2 मा पर्ने धनुषकोटीकै समीपमा रहेको बुरुङ्गा पर्यटकीय क्षेत्रमा कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा पाँचथर सुबाङबाट बसाइसरी आउनुभएका नागरिकहरूको जमघट रहेको थियो। विगत एक वर्षदेखि वर्षमा एकपटक जमघट गराउने र एक अर्कामा रहेको पुरानो चिन्जानको पुनर्ताजगी गर्ने, दुःख सुख साटासाट गर्दै सम्बन्ध मजबुत बनाउने दिनको रूपमा समेत यस दिनलाई लिएको थियो। आत्मीय भेटघाट, आपसी सद्भाव र सामूहिक एकताको सन्देशसहित कार्यक्रम उल्लासपूर्ण वातावरणमा सम्पन्न भएको आयोजकले जनाएको छ। कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख अतिथि तारा उप्रेतीले कार्यक्रमले सुभाङको अस्तित्व संरक्षण गरेको बताउनुभयो।
सम्पूर्ण आदरणीय महानुभावहरू, मैले छोट्याउन कोसिस गरेँ। यहाँ उपस्थित हुनुभएका, अगाडि रहनुभएका र ग्राउन्डमा उभिरहनुभएका सबै उपस्थित सुबाङवासी दाजुभाइ दिदीबहिनी, सम्पूर्ण दिव्य आत्मामा म तारा उप्रेतीको तर्फबाट कोटी कोटी नमन। मैले पहिले नै भनिसकेको छु, मलाई छोटै बोल्नु पनि भनेको छ, समयको पनि अभाव छ। आज यहाँ उभिँदाखेरि अङ्ग्रेजीमा फ्ल्यासब्याक भन्छन्, बच्चादेखि सुबाङ खोलाको धान बोकेको, निलगिरी गएको र त्यो पाखा डाँडा काँडा सेलेलुङमा घाँस काटेकोदेखि सबै याद आइराखेको छ। त्यो भन्न लाग्यो भने दुई दिन लाग्ला, तर पनि मलाई यो एउटा जमिनको मात्र होइन, हामी सुबाङको माटो मात्र होइन, हाम्रो मुटुको एकता छ, जहाँ एकदम सद्भाव छ, प्रेम छ, प्रेरणा छ, पवित्रता छ, जहाँ दाजुभाइ दिदीबहिनी एकै ठाउँमा भेला हुने। यहाँ उहाँ भाइहरूले, दाजुभाइहरू सबैले यो जुन आयोजना गर्नुभयो, उहाँहरूसँग म मेरो अन्तस्करणदेखि कृतज्ञता जाहेर गर्दछु। यो सजिलो कुरो पनि छैन, हामीले यो एकै दिनमा हुन सक्ने पनि होइन र सामाजिक सोच आउनु हामी सबैलाई थाहा छ। परोपकाराय पुण्याय पापाय परपीडन भन्ने यस्तो उक्तिबाट हामी हुर्केर आयौँ र यो हामीले यता जहाँ जान्छौँ भाषा, साहित्य, संस्कृति र संस्कार बोकेनौँ भने हामी हराउँदा रहेछौँ। मैले 24 वर्षसम्म क्यानाडामा रहेँ। मलाई आइसोलेसनको याद राम्ररी छ। ठाउँ छोड्दा pre and post migration issue भन्छन्, आउँ पहिला र पछाडिको र गाउँ छोड्दाका पीडाहरू, ती झरेका आँसुहरू सबै आज खुसीमा परिवर्तन हुँदै जाओस्। र हामीलाई, मैले त्यहाँ गएर 8 वर्ष त पढ्दा पढ्दै गइहालेछ, त्यस पछाडि काम गर्दा इमिग्रेसन संसारबाट बाहिर आउने मान्छेहरू र शरणार्थीहरूसँग काम गर्दा यस्तो यस्तो खुसी लाग्यो मैले त्यसलाई। अनि मैले के कुरो थाहा पाएँ भने कहिलेकाहीँ डक्टरहरू पनि राइट हुँदा रहेनछन् जस्तो लाग्यो। अलिकति स्ट्रेस भयो, एङ्जाइटीको सिम्टम देखियो, पोस्ट ट्रमाटिक स्ट्रेस डिसअर्डर, ट्रमाको पछि गएको हुन्छ, औषधि दिइहाल्नुहुन्छ कि जुन मेन्टल हेल्थको। यहाँ हामीलाई त्यो भनेको इमोसनल वुन्ड भनिन्छ अङ्ग्रेजीमा। यो के भन्छ भन्दा संवेदनात्मक पीडा पिलिएको हो त्यो कुरो। त्यसैले हामी त्यसरी बाहिर पीडामा छौँ भने पनि यो दाजुभाइहरूको माया, अघि पूर्ववक्ता भाइहरूले भन्नुहुँदा त म त गदगद दिदीबहिनी जति फुरुङ्ग भयौँ जस्तो लाग्यो। उहाँहरूले जुन पवित्र माया देखाउनु भयो, दाजु बुबा आमाहरू जुन हामी सिनियरहरूलाई उहाँहरूले रेस्पेक्ट गर्ने संस्कार लिनुभयो, अब हाम्रा बच्चाहरूले पनि त्यो सिक्दै जाउन् र यो चाहिँ हामी घाउका मलम हुन्छ। यो समाज मलाई लाग्छ भोइसलेसहरूको भोइस हुने, यो आवाजविहीनहरूको आवाज, पीडाको मलम हुनुहुन्छ र हुँदै जाओस् भन्ने शुभकामनाका साथ मैले धेर बोलो भने अन्याय होला। कति भित्रदेखि यो बोलौँ कि त्यो बोलौँ कि कताबाट सुरु गरौँ भन्ने आउँदै थियो, तर त्यो पनि नभन्दै अर्कोचोटि मजाले बोल्ने अवसर खोज्दै आजलाई यहाँ यो समाज चाहिँ साँच्चै नि प्रेरणादायक र सबैको भलो गर्ने औँसी बिहानीको सूर्य, झुल्केको सूर्य जस्तै, फेरि मैले यो पोलिटिकल चिन्ह भने होइन है, अनि जस्तै बिहानको किरण जस्तै उज्यालो भइदियोस्। हामी सबैको धुकधुकीमा पुग्न थालेको देखेँ, साह्रै खुसी रह्यो। यहाँहरूलाई म कोटी कोटी शुभकामनाका साथ मेरा वाणीलाई यहीँ विश्राम दिन्छु।
कार्यक्रममा सुभाङमा जन्मेर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा आफ्नो छवि उच्च बनाउनुभएका महानुभावहरूको समेत उपस्थिति रहेको थियो। समाजसेवी तथा मनोसामाजिक विशेषज्ञ तारा उप्रेती, सिद्धशक्ति योगधामकी संस्थापक अध्यक्ष साध्वी रेणु उप्रेती, पूर्व न्यायाधिवक्ता साथै स्कुल अफ लका संस्थापक युवराज सङ्ग्रौला, पाँचथर सुबाङका पूर्व प्रधान पञ्च हरिप्रसाद ओझा, सुबाङबाट आफ्नो करियर सुरु गरी झापा बुद्ध शान्ति गाउँपालिकाको एकमात्र नमुना विद्यालयको प्रधान अध्यापकबाट सेवा निवृत्त हुनुभएका कृष्णराज भण्डारी, समाजसेवी नीतिराज रेग्मी, रामचन्द्र ओझा, लक्ष्मीप्रसाद सुवेदी, जीवनाथ खनाल, विभिन्न क्षेत्रमा सक्रिय सामाजिक व्यक्तित्व लगायत सुभाङ जन्मभूमि कर्मभूमि बनाउनुभएका नागरिक साथै सुबाङसँग सम्बन्ध रहेका नागरिकहरूको समेत सहभागिता रहेको थियो। संस्थाले सञ्चालन गरेका गतिविधिका कारण समाजको विस्तार हुँदै सुदृढ बाटोमा अगाडि बढेको पाँचथर सुभाङ झापा एकता समाजका अध्यक्ष ओमभक्त सेडाईले बताउनुभयो।
हाम्रा छोरी चेलीबेटी, नाति नातिना, भान्जा भान्जी सम्पूर्णलाई यो संस्थाको सदस्यता मान्छौँ र हाम्रा ज्वाइँहरूलाई अत्यन्तै ठुलो सम्मानका साथ राख्छौँ। हाम्रो संस्था अत्यन्तै धेरै धेरै चाहिँ नि उदार र मनकारी छ र लैङ्गिक विभेद रहित छ र छोरालाई भन्दा पनि धेर छोरीलाई धेर माया गर्छौँ। त्यसैले गर्दा हामीले तीज मिलन कार्यक्रम पनि राख्ने गरेका छौँ र यो तीज मिलन कार्यक्रमलाई निरन्तरता दिनका लागि एउटा चेलीबेटीहरूको एउटा समिति पनि बनाएका छौँ। आगामी साल यो चेलीबेटीहरूले नै तय गर्नुहुनेछ र हामी माइती पक्ष आएर नाच्छौँ, खान्छौँ र हामीले गर्नुपर्ने सहयोग चेलीबेटीलाई ऋण लगाउँदैनौँ भन्ने पनि यहाँहरूलाई राख्छौँ र सम्पूर्ण माइती पक्षहरूले पनि चेलीबेटीहरूले आयोजना गरेको तिजमा अब 83 सालको तिजमा झमझम नाचेर हामी फेरि पनि यो हाम्रा चेलीबेटीहरूको मनलाई र ज्वाइँ चेला भान्जा भान्जीहरूको मनलाई उच्च बनाउने राख्छौँ र मेरो तर्फबाट हाम्रा आदरणीय भिनाजु दिदी ज्वाइँ भान्जा भान्जी सम्पूर्णलाई हाम्रो तर्फबाट सबैभन्दा धेरै उच्च सम्मानका साथ उहाँहरूलाई हार्दिक स्वागत गर्दै म आज यो पुनश्च मेरा आदरणीय गुरुहरू हुनुहुन्छ, आदरणीय नीति दाई, मेरो समकक्षी उपाध्यक्षज्यू हुनुहुन्छ, गाविस उपाध्यक्ष जो 2054 सालमा यहाँहरूले नै अत्याधिक बहुमत दिएर हामीलाई विजय गराउनु भएको थियो। त्यस पछाडि हाम्रो सुबाङ गाविस नै हरायो, सुबाङ गाविस हरायो। हामी हराइसकेपछि साबिक सुबाङ गाविस भनेको वार्ड नम्बर 1 देखि 9 सम्म 9वटा वार्डलाई जीवन्त राख्नका लागि हाम्रो सुबाङलाई सम्झना गर्नका लागि यो संस्था दर्ता गरिएको छ। आदरणीय दाई हरि दाई हुनुहुन्छ, हाम्रो पूर्व प्रधान पञ्च, उहाँले चाहिँ नि पूर्व प्रधान पञ्च र जिल्ला जीविस सदस्य समेत रहेर काम गर्नुभएको छ र मेरा अग्रज व्यक्तित्व सबै दाईहरू हुनुहुन्छ।
कार्यक्रम सफल बनाउन विभिन्न व्यक्तित्वहरूले आर्थिक सहयोग समेत गर्नुभएको छ। प्रमुख अतिथि तारा उप्रेती तथा रेणु उप्रेतीबाट रु 60,000, निर्माण व्यवसायी डम्बर खनालबाट 25,000, यातायात व्यवसायी महासंघका सरोज सिटौलाबाट 10,000, साथै सुभाङकै नागरिकहरूबाट स्वतःस्फूर्त रूपमा सहयोग प्राप्त भएको बताइएको छ। आयोजकका अनुसार प्राप्त सहयोगले कार्यक्रम व्यवस्थापन तथा भावी योजनालाई समेत टेवा पुगेको छ। संस्था 2081 साल फागुन 7 गते स्थापना भएको उल्लेख गर्दै पाँचथर सुभाङ झापा एकता समाजका सदस्य काशीनाथ तिम्सिनाले एक वर्षको अन्तरालमा विविध गतिविधि सञ्चालन भएको बताउनुभयो।
भर्खरै एक वर्ष अगाडि 2081 साल फागुन 7 गते जो हाम्रो पुरानो प्रजातन्त्र दिवसको दिनलाई पारेर हामीले त्यो सुअवसर पारेर हाम्रो यो एकता समाजले अर्जुनधारा नगरपालिका वार्ड नम्बर 9 अर्थात् सालबाडी झिल स्थित शहीद पार्कमा यसरी नै कार्यक्रम आयोजना गरेका थियौँ। आज त्यो पूर्ण एक वर्ष पुगेको पुनित अवसरलाई हामीले आज दोस्रो वार्षिक उत्सवको रूपमा पनि यसलाई लिएका छौँ। त्यो जुन हाम्रो त्यो अवसरको उपस्थिति थियो, त्यो उपस्थिति अत्यन्तै धेरै थियो र मैले आज छैन भनेको होइन, हामी जति छौँ ती सबै कुरालाई हामी सर्वमान्य मान्छौँ। र मैले अलिकति अघि भन्न छुटाएछु, यहाँ उपस्थित हुनको लागि बाटामा आउँदै गर्नुभएका, घरमा विविध कारणबाट व्यवहारिक समस्या, स्वास्थ्यको समस्या, आर्थिक शारीरिक समस्याले गर्दा हरेक कुराले उहाँहरू जुट्न सक्नु भएन, आउन सक्नु भएन।
उहाँहरूलाई पनि म यहाँदेखि नै यो मिडिया मार्फत स्वागत गर्न चाहन्छु, उहाँहरूलाई सुस्वास्थ्यको कामना गर्न चाहन्छु। म भन्दै थिएँ, हाम्रो एक वर्षको अवसर हामीले पार गरेका छौँ। आज हामी दोस्रो वर्षमा जाँदैछौँ। 7 गतेकै आयोजना गर्ने भनेको थियो, तर प्राविधिक कारणबाट हामीले 2 गते आज शनिबारको दिन पारेको हो, किनकि यहाँ हामी सबै बिदाको दिन हुँदा उपस्थित हुन सम्भव हुने हुनाले।
सुभाङ झापा एकता समाज आफ्ना नागरिक सदस्यहरूका घरमा दुःखमा परेको घडीमा सामूहिक रूपमा पुग्ने गरेको छ, जसले आपसी सद्भाव साथै आत्मीयता मात्र होइन घनिष्ठता समेत प्रस्तुत गरेको देखिन्छ। कार्यक्रममा समाजका अध्यक्ष ओमभक्त सेडाईले वार्षिक प्रगति प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो भने समाजका कोषाध्यक्ष टीकाराम खनालले आर्थिक प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। सुभाङले जन्माएका नागरिकहरू विभिन्न क्षेत्रका महत्त्वपूर्ण स्थानमा पुगेको समाजसेवी तथा बुद्धिजीवी हरिप्रसाद ओझाले बताउनुभयो।
अब हाम्रा विषय प्रमुख अतिथि हाम्रा ताराजीहरू त्यहीँ पढेको, त्यहीँ बी लेभल तालिम गरेका उहाँहरू बेजिङ पुग्नुभयो। हाम्रा अहिले प्राध्यापक हुनुहुन्छ युवराज सङ्ग्रौलाज्यू। युवराजजीले एउटा कथा भन्नुभयो, मलाई स्मरण आयो। त्यति बेला स्कुल काटियो, त्यो स्कुल पुनरुत्थान गर्न म प्रधान पञ्च भएपछि 37 सालमा फेरि सङ्ग्रौलाहरूको सहयोग, हाम्रो मक्कजीहरूको सहानुभूति सहयोगले फेरि हामीले त्यहाँनिर पुनर्स्थापना गरेका छौँ। र उहाँ युवराजका बाबु कृष्ण प्रसाद सङ्ग्रौला, जो सम्पूर्ण पहिला पञ्चायत गठन हुँदा जिल्ला पञ्चायतको उपसभापति हुँदाहुँदै मानबहादुर जबेगुलाई राजाले मनोनित गरेर भूमि सुधार अधिकारी पारेपछि जिल्ला पञ्चायतको कार्यवाहक सभापति हुनुभयो। त्यस दिनदेखिको उहाँहरूको कथा, उहाँहरूको पृष्ठभूमि मलाई आउँछ। उहाँका कान्छ जेठा हेड सर हुनुभयो, माइला बिएससी एजी हुनुहुन्थ्यो, मसँग क्लास फ्रेन्ड हुनुहुन्थ्यो, साइला नारायणजी र कान्छा युवराज हो। उहाँका बुबाले भनेको एउटा रोचक कुरा छ। मेरा दाजुसँग बात मार्दा, हौ टेकनाथ, एउटा छोरो मलाई कम्ती भएछ कि बुढो भइगयो, त्यो इन्जिनियरिङ पढाउने चाहिँ छोरो भएन हौ भन्नुहुन्थ्यो। किनभने जेठा बिएससी बिएड, माइला बिएससी एजी, साइला कान्छा ल पढ्ने, ल पढ्ने एउटा कम भएछ भन्नुहुन्थ्यो। उहाँहरूको सोच कस्तो, सबै विषयमा सबै छोरा दार्जिलिङ कहाँ पढाएर पनि उहाँहरूले यो अवस्थामा बनाउनु भयो। तर अहिले हामीले विभिन्न कारणले, विभिन्न बसोबासले, विभिन्न आफ्नो निर्वाहका कारणले विभिन्न ठाउँमा रहेछौँ। यो सुभाङ एकता समाजले हामीलाई गोलबद्ध गराएर सबैका दुःख सुखमा सहयोग दिने जुन दाताहरू धेरैले दिनुभएको छ। हाम्रा कृष्ण सिटौलाजी यहाँ हुनुहुन्छ होला, उहाँका छोराले दिनुभएको छ। दिल्ली डम्बर भन्थ्यौँ हामी, साधन परिवारमा हुर्केकाले दिनुभएको छ। हामीले त धेरै धेरै आर्थिक दिन नसके पनि सहानुभूति यसको चाहिँ संरक्षण गर्ने हामीले दायित्व लिएका छौँ।
कार्यक्रम पाँचथर सुभाङ झापा एकता समाजका अध्यक्ष ओमभक्त सेडाईको अध्यक्षता साथै समाजसेवी तथा मनोसामाजिक विशेषज्ञ तारा उप्रेतीको प्रमुख आतिथ्यतामा सम्पन्न भएको थियो। समाजका सदस्य काशीनाथ तिम्सिनाले स्वागत गर्नुभएको कार्यक्रम समाजका सचिव हरि सुवेदीले सञ्चालन गर्नुभएको थियो। विपन्न परिवारका छोराछोरी पढ्ने वातावरण सिर्जना गर्नुपर्ने बताउँदै नेपाली संस्कृति वास्तवमा गर्व गर्न योग्य रहेको कानुनविद डाक्टर युवराज सङ्ग्रौलाले बताउनुभयो।
यहाँहरूका छोराछोरीहरू पढाउनुपर्छ, गरिबका छोराछोरीहरू पढाउनुपर्छ तपाईहरूले भन्न सक्नुहुन्छ र थुप्रै स्कलरसिपमा कानुन अध्यापन गर्ने अवसर काठमाडौँ स्कुल अफ लले दिँदै आएको छ। र झापा पाँचथरको सुबाङबाट मात्रै मैले अहिले गन्दाखेरि 5 जनाले मास्टर डिग्री सिद्ध्याइसके लमा। र मेरा छोरीहरूलाई पनि यदि पाँचथरकै मान्ने हो भने मेरो छोरीले गए साल हार्वर्डमा टप गरेर उनी आइन् र अहिले मिलिट्रीको एउटा कार्यक्रममा पनि पठन पाठन गर्ने र विश्वविद्यालयमा पढाउने काम गर्छिन्। मेरो जेठी छोरी पनि नेपालमै छन्। त्यसकारण म के भन्ने गर्छु भने 1997मा म अमेरिकामा पढाउन जाँदा मैले 9 महिना पढाइसकेपछि मैले अमेरिका बस्नु उचित होइन, हाम्रो संस्कार र संस्कृति मिल्दैन भनेर म फर्केँ। एकैछिन यहाँहरूले सुन्नुभयो भने एउटा रोज पढाउने साथी जो विदेशी साथी हुन्, प्राध्यापक, उनले मलाई खाना खान बोलाइन्। अनि खाना खाने क्रममा मेरो श्रीमतीको बारेमा जानकारी लिइन्। अनि उनले मलाई भनिन्, यो तपाईँको अहिलेको श्रीमतीसँग तपाईँको विवाह भएको कति वर्ष भयो? त्यति बेला 23 वर्ष भएको थियो। मैले भने मेरो श्रीमतीसँग विवाह भएको 23 वर्ष भयो। उनले लामो जिब्रो तानिन् र के भनिन् भने, एउटै महिलासम्म 23 वर्ष? अनि मलाई आश्चर्य लाग्यो। मैले फेरि उनलाई सोधेँ, अनि तपाईँको अहिलेको श्रीमानसँग चाहिँ तपाईँ कति वर्ष भयो भन्दाखेरि, अहिलेको मेरो श्रीमान मेरो पाँचौँ श्रीमान हो र कुन चाहिँ छोराछोरी कुन चाहिँ बाबुबाट जन्मिएको भनेर कहिले कहिले झुक्किन्छु। त्यसकारण मैले त्यति बेला निर्णय गरेँ, यो समाज मैले बस्ने समाज होइन। मेरो समाजमा संयुक्त परिवार हुन्छ। मेरो परिवारमा नाति नातिनाले हजुरबाउसँग खेल्न पाउनुपर्छ। मेरो समाजमा जुन बच्चाले घाँस काटेर स्कुल जान्छ त्यो म जस्तै पिएचडी गरेको प्राध्यापक हुन्छ। जुन बच्चा 9 बजे उठ्छ, 7 बजे सुत्छ, केवल मोबाइल हेर्छ, ऊ के हुन्छ मलाई थाहा छैन। हाम्रो समाज पीडा सेयर गर्ने समाज हो, सुख सेयर गर्ने अर्थात् सुख साझेदारी गर्ने सेयर समाज होइन।
कार्यक्रमकै अवसरमा सहभागीहरूले जन्मथलो सुभाङसँगको आत्मीय सम्बन्धलाई अझ मजबुत बनाउँदै आगामी दिनमा समाज मार्फत सामाजिक, शैक्षिक तथा परोपकारी गतिविधिहरूलाई निरन्तरता दिने प्रतिबद्धता व्यक्त गरेका छन्।